त्यो कुरा म राखिदिन्छु।
कस्तो छ त्यहाँको दहेज प्रथाको समस्या चाहिँ?
धेरै ठुलो समस्या छ। मलाई हेरेपछि अरूजना जेन्जीहरूको भाइ बहिनीहरूको इच्छा जाग्छ जस्तो म।
तपाईँले हर्क साम्पाङलाई पहिला भेट्नु भएको थियो?
पहिला त भेटेको छैन सर, तर कि बर्दिवासमा कार्यक्रम
कुराहरूलाई कसरी उठाउनुहुन्छ? तपाईँले अघि दहेजको कुरा गर्नुभयो, अनि यो बेटी पढाउने कुरामा चाहिँ अब समस्या छ तराईमा।
यो मलाई धेरै राम्रो लाग्यो। तर श्रम संस्कृति पार्टी धेरै राम्रो लाग्यो मलाई। त्यही भएर म नमस्ते, जय माधव।
बहिनी कुन जिल्लाको हजुर?
म मधेसबाट धनुषा जिल्लाको।
धनुषाबाट। ओके। कति वर्ष पुग्नु भएको छ?
मेरो 25 चलिरहेछ सर, 26 चलिरहेछ, 25 कटियो।
के गर्दै हुनुहुन्छ तपाईँ?
म इन्जिनियरिङ फिल्डमा छु अहिले सर, म पढ्दैछु, स्टुडेन्ट छु म।
स्टुडेन्ट हुनुहुन्छ। के छ अब, कस्तो लाग्यो तपाईँको नाम छनौट गर्दाखेरि?
मलाई यति ठुलो पार्टीले मान्यता दियो, तर हर्क साम्पाङलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि सबै टिमलाई म धन्यवाद भन्छु। अनि सबैको 3 करोड जनतालाई म विश्वास जितेर यहाँ आएको म यति खुसी छु। म जनताको केही विकास गर्छु, त्यहीलाई म धेरै खुसी छु सर।
तपाईँ म यो समानुपातिक सांसदमा पर्छु भन्ने त्यो अपेक्षा थियो कि थिएन?
थिएन सर, मलाई थिएन। म यति भाग्य मान्छु त म हर्क साम्पाङसँग त्यो देशको अन्दरमा काम गर्छु।
कसैले तपाईँलाई यो जब सुनायो नि यो निर्णय, तपाईँ के गर्दै हुन्थ्यो त्यतिखेर?
म त्यतिखेर सर, म त्यहाँ आउँदाखेरि म इक्जामबाट आएको अनि घरमा बसिरहेको छु। म यति खुसी भएको छु, हर्क साम्पाङसँगको म काम गर्छु।
हजुर
अनि 3 करोड जनतालाई मलाई चिन्नुभयो, तर म धेरै खुसी छु सर।
हजुर। त्यो खबर सुन्दाखेरि फ्यामिलीले के भन्यो तपाईँलाई? आमा बुवा अथवा हुन्छ नि परिवार फ्यामिलीले प्रतिक्रिया कस्तो थियो?
धेरै राम्रो थियो सर, धेरै राम्रो।
जोडिनु भयो समानुपातिकको बन्द सूचीमा कसले राख्यो अथवा कसरी जोडिनु भयो क्या तपाईँ?
म पहिलेदेखि हर्क साम्पाङको धेरै भिडियोहरू हेरेर आएको थियो, मलाई धेरै राम्रो लाग्यो। तर श्रम संस्कृति पार्टी धेरै राम्रो लाग्यो मलाई। त्यही भएर म यही पार्टीमा जोडेको।
अब अहिले तपाईँ सिभिल इन्जिनियरिङ पढ्दै हुनुहुन्छ, त्योभन्दा अगाडि तपाईँ सब के अरे ओभरसियर कि सब ओभरसियर?
ओभरसियर गर्दैछु।
ओभरसियर गरेर कतै काम पनि गर्नुभएको थियो अनुभव?
अनुभव त गरेको छु सर, 1 महिना 6 महिनादेखि गरिरहेको छु वास्तु आर्किटेक्चर इन्जिनियरिङ कन्सल्टेन्सीमा।
ए, अहिले पनि स्टिल हुनुहुन्छ त्यहीँ काम?
अहिले त बन्द।
अब पढाइलाई के गर्नुहुन्छ? अब तपाईँ त माननीय हुनुहुने भयो होइन? अब
हुनुभयो।
म एउटा हुन्छ नि, त्यो आमा हुन्छ, त्यो घर पनि सम्हाल्छ अनि देश पनि सम्हाल्छ, त्यो घर पनि फ्यामिली पनि सम्हाल्छ। त्यस्तो दुवैजनालाई म हेरेर म आफ्नो पढाइ पनि कन्टिन्यू गर्छु अनि देशको पनि सेवा गर्छु।
तपाईँले त हिजै खबर पाउनुभयो होइन? अनि अब परिवार त खुसी हुने भइ नै हाल्यो, छर छिमेकी साथीभाइहरूले के भन्यो तपाईँलाई?
धेरै खुसी भयो। म यति ठुलो अपेक्षा गरेको थिएन, तर म यो भाग्य मानेछु, योमा परियो वाला त्यो म 3 करोड जनताको सेवा गर्न मौका पायो मलाई।
फोनहरू खुब आयो होला तपाईँलाई?
धेरै फोन आयो।
जेनजी माननीय होइन, जेनजी आन्दोलन पछाडिको यो निर्वाचन पछाडि तपाईँ माननीय हुनुभएको छ होइन, अब कसरी अगाडि बढ्नुहुन्छ?
म जेनजी छु।
संसदमा कस्तो कुराहरू उठाउनुहुन्छ?
म जेनजीको बारेमा राख्छु। त्यहाँ मधेस प्रदेश धेरै पिछडिएको छ, त्यो मधेस प्रदेशमा धेरै केटीहरूको दहेज प्रथालाई मारिन्छ, त्यो कुरा म राखिदिन्छु।
कस्तो छ त्यहाँको दहेज प्रथाको समस्या चाहिँ?
धेरै ठुलो समस्या छ दहेज प्रथाको। एउटा आमा र बुवाको पुरै धन सम्पत्ति एउटा छोरीलाई दिनको लागि त्यो पुरै जीवन बितिहाल्छ। त्यो रोक्नको लागि म त्यहाँ राख्छु संसद भवनमा।
त्यो त कानुन त बनेको छ दहेजको विरुद्धमा होइन प्रथाको, तर त्यो कार्यान्वयन हुन सके
त अहिलेसम्म त्यो दुई मधेस प्रदेशमा लागू छैन सर, अहिले पनि छैन प्रदेशमा लागू। कानुन त एउटा बनेको छ, तर अहिलेसम्म लागेको छैन सर।
छैन। अब त्यहाँ विशेष गरी हामी पनि सुन्छौँ, छोरी पढाउने अभियानहरू सुरु भएको थियो मधेस प्रदेश सरकारबाट होइन? छोरीहरूलाई स्कुलबाट स्कुल लैजानको लागि पनि अभियानहरू अथवा कार्यक्रमहरू अब तपाईँहरूले पहल गर्ने होला नीतिगत रूपमा पनि होइन? ती कुराहरू पनि होला नि छोरीहरूलाई स्कुल जान
प्रेरित गर्ने, पढ्नुपर्छ भन्ने कुरा।
पढ्नुपर्छ। मलाई हेरेपछि अरूजना जेनजीहरूको भाइ बहिनीहरूको इच्छा जाग्छ, जस्तो म यो स्थानमा छु उनीहरू पनि आउँछ यही स्थानमा।
तपाईँले हर्क साम्पाङलाई पहिला भेट्नु भएको थियो?
पहिला त भेटेको छैन सर, तर बर्दिवासमा कार्यक्रम भएको छ, तर भेटेको छु।
ए, भनेपछि उहाँको यो पार्टीसँग कसरी जोडिनु भयो तपाईँ
म पहिलादेखि धेरै भिडियो हेरिरहेको थिएँ हर्क साम्पाङको, मलाई धेरै राम्रो लाग्यो। तर एमसिसीको विरुद्धमा बोल्नु पर्यो, एक्लै मान्छे, त्यसले म धेरै राम्रो खुसी लाग्यो, त्यही भएर म जोडेको।
है? अब जस्तै अहिले त अब हर्क साम्पाङको पार्टीबाट माननीय हुनुभएको छ, सांसद हुनुभएको छ होइन?
हजुर।
अब समानुपात कोटाबाट एउटा मधेसी कोटाबाट तपाईँ पर्नु भएको छ होइन, त्यो पनि महिला पर्नुभयो होइन। अब मधेसको मुद्दाहरूलाई कसरी उठाउनुहुन्छ? तपाईँले अघि दहेजको कुरा गर्नुभयो, अनि यो बेटी पढाउने कुरामा चाहिँ अब समस्या छ तराईमा होइन, यसलाई कसरी उठाउनुहुन्छ?
म त्यहाँ राख्छु, संसद भवनमा राख्छु। त्यो सबै केटी केटाहरू सबैलाई पढाउनु पर्छ। दहेजको कुरामा त्यो राख्छु म। अनि त्यही।
तपाईँले यो राजनीतिमा कुनै विद्यार्थी सङ्गठनतिर कहिले कुनै पार्टीमा योभन्दा अगाडि हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
छैन सर, कहिले पनि छैन।
थिएन है। तपाईँ राजनीतिमा आएकै यो श्रम संस्कृति पार्टीबाटै हो।
त्यो देख्दा चाहिँ कस्तो लाग्थ्यो? विद्यार्थी आन्दोलन हुन्थ्यो होइन, अब एउटा युथहरूको चाहिँ आन्दोलन भयो, जस्तै जेनजी आन्दोलनहरू भयो, तपाईँहरू त पढ्ने उमेरको भनेर भन्थ्यो होला, कस्तो लाग्थ्यो तपाईँलाई त्यो आन्दोलनहरू, राजनीति युवाहरूमा विद्यार्थी राजनीतिलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
सर, एउटा त्यो राजनीति ठुलो कुरा छ त, तर युवाहरू पहिल्यैदेखि चेन्ज गर्नुभएको छ 35 वर्षको लागि। अनि त्यो देखेपछि सबै थोक भएपछि अब वृद्ध हुन्छ नि, युवाको बिचमा बोल्ने कोही पनि थिएन। हामीहरू पनि पढेपछि विदेशै जानुहुन्थ्यो, तर आफ्नो देशमा काम गर्नुहुन्छ। म आफ्नो देशमा युवालाई भन्छु, सबैजना आफ्नै देशमा काम गर्नु। अरू जिल्लाको मान्छेहरू, अरू देशको मान्छे आऊ न मेरो